दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। तपाई यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, लामो समयसम्म ब्रेन ट्युमरको क्यान्सर रोगमा लडिरहेका विवेक पङ्गेनीको आज मृत्यु भएको छ। दर्शकवृन्द, यी जोडीलाई सबैले चिनेको छ। यी जोडीलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। आज विवेक पङ्गेनीको मृत्यु भएपछि आज सिर्जना एक्लै भएकी छिन्। माया के हो? दुईजना श्रीमान श्रीमती बीचको माया के हो, श्रीमतीको कर्तव्य के हो भनेर एकदमै परिभाषा दिइरहेका सिर्जना आज एक्लो बनेका छिन्। सुन्दा एकदमै दुःखद लाग्छ, तर के गर्नु, आखिर जानै पर्ने हो। एउटा भनाइ छ नि, आयु टप्प टिप्यो टरेर टार्दैन भन्ने भनाइ। यो भनाइ तपाई हामी सुनेकै हौँ। सायद यस्तै रहेछ, मानिसको मृत्यु कति बेला कुन बेला हुन्छ पत्तै हुँदैन। त्यसै क्रममा आज विवेक पङ्गेनीको अन्तिम दिन भएको छ। आज उनी यो संसारमा छैनन्। उनीले सिर्जनालाई छोडेर गइसके। सिर्जना एक्लै भएका छिन्। मुना र मदनको यस्तो प्रेम कथाको उदाहरणीय पात्र बनेका यी विवेक सिर्जना आजबाट अलग बनेका छिन्। सायद आज श्रीमान श्रीमतीको मुना मदनको माया के हो, कस्तो हुन्छ श्रीमतीको श्रीमानको माया, एकदमै प्रेमको जोडी भनेर चिनिने, आज मुना मदनको जोडी भनेर चिनिने आज विवेक र सिर्जना अलग भएको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। लामो समयदेखि ब्रेन ट्युमरको क्यान्सरले छोएका विवेक यो संसारबाट बिदा भएका छन्। साँच्चीकै भन्न त भनिन्छ, एकदमै धेरै माया भयो भने पनि त्यो सम्बन्ध टिक्दैन भनेर। साँच्चीकै उस्तै उस्तै हुन पुगेको छ। यति लामो समयसम्म उनीले बिरामी छन्, वास्ता कति मान्छेहरूले वास्ता गर्दैनन्, बिरामी लामो समयसम्म वास्ता गर्दैनन्, तर पनि उनीले मेरो श्रीमान हुन्, उनी बोलिदिए हुन्छ, म सँगै भइदिए हुन्छ, जे गर्नुपर्छ म गर्छु भन्ने एउटा आँट, दरिलो आँटले गर्दा आज उनी विवेक बाँचिरहेका थिए। तर आकस्मिक अहिले यो अवस्थामा विवेक यो संसार छोडेका छन्। दर्शक महानुभाव, तपाईले पनि यो खबर पाइसक्नु भएको छ होला। यदि पाउनु भएको छैन भने कृपया उहाँको लागि हार्दिक श्रद्धाञ्जली लेखेर कमेन्ट गर्न नबिर्सनुहोला। उहाँ एकदमै माया प्रेम मुना र मदनको एकदमै उदाहरणीय पात्र हुन्। सायद मैले चर्चा गर्नु पर्दैन होला, तपाई थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ, कृपया जस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला।